सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अध्यक्ष केपी शर्मा ओली विरुद्ध अर्का नेता वामदेव गौतमले मोर्चाबन्दी कस्ने भएका छन्। ओली विरुद्ध अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल भिड्न नसक्ने ठहरसहित नेता गौतम अब ओली विरुद्ध लड्न तयार भएको स्रोतले दावी गरेको छ। तत्कालीन नेकपा एमालेको संसदीय दलको नेता बनाउन साथ दिएका वामदेव यतिबेला ओली विरुद्ध नै मैदानमा उत्रिने तयारीमा छन्। उनले हरेक तवरले आफू ओलीसँग लड्न सक्षम रहेको भन्दै सोही अनुसार पार्टीभित्र मुभ गरेका छन्। ओली अहिले शक्तिशाली प्रधानमन्त्री भएका छन्। यो बीचमा ओलीबाट वामदेवले धेरै अपेक्षा राखेका थिए। निर्वाचन हारेका वामदेव ओलीबाट धेरै सहयोग हुन्छ भन्ने अपेक्षामा थिए। तर ओलीले न वामदेवलाई संसदमा ल्याउनको लागि पहल गरे न त कुनै महत्त्वपूर्ण जिम्मेवारी नै दिए। ओलीले कहीँ न कहीँ ठाउँ दिन्छन् भनेर चुप लागेर बसेका वामदेव खाली हात भएपछि अहिले रुष्ट बनेका छन्। उनी ओलीसँग एक्लै भिड्ने पक्षमा देखिएका छन्। यही बीचमा आफ्ना कुराहरू लिएर वामदेव मासमा पनि जाने तयारी भएको उनी निकट उच्च स्रोतले जनाएको छ। उता वामदेवलाई पुनः संसदमा लैजानुपर्छ भनेर पार्टीभित्रैबाट चर्को आवाज उठिरहेको छ। अब सम्भवतः चुनावमा लड्नको लागि उनले पर्सा क्षेत्र नम्बर 3बाट चुनाव लड्ने बुझिएको छ। उक्त क्षेत्रका निर्वाचित सांसद एवं सत्तारूढ दल सङ्घीय समाजवादी फोरम नेपालका सांसद हरिनारायण रौनियार निलम्बनमा परेका छन्। उनीद्वारा सञ्चालित निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सन कालो सूचीमा परिसकेको छ। अब उक्त क्षेत्र वामदेवको लागि सुरक्षित जस्तै भएको हल्ला चल्न थालिसकेको छ।